नमस्कार, नेपाल पोस्ट डेलीको फेसबुक पेज र युट्युब च्यानलबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकहरूलाई स्वागत गर्छु। म अशोक सङ्ग्रौला। नेपाल पोस्ट डेलीको यो विशेष प्रस्तुति कार्यक्रम आमने सामनेमा यो लामो अन्तरालपछि फेरि हामी जोडिएका छौँ। आज पनि एकजना अतिथिसँग उपस्थित भइसकेका छौँ। उहाँसँग हामी आमने सामने रहेर कुराकानी गर्नेछौँ। जनता समाजवादी पार्टीको एउटा गुटको बैठक केही दिन अगाडि वीरगञ्जमा सम्पन्न भएको थियो, जसमा केन्द्रीय अध्यक्ष उपेन्द्र यादव पक्षका नेताहरूको बैठक वीरगञ्जमा भएको हो। बैठक सकिएको केही दिन, एक दिन अथवा दुई दिन पनि बित्न नपाउँदै सो पार्टीका लगभग 69 जना कार्यकर्ताहरूले पार्टीबाट राजीनामा दिएका छन्। पर्साको क्षेत्र नम्बर 4 को कबाट सो पार्टीका नेता कार्यकर्ताहरूले राजीनामा दिएका हुन्। राजीनामा दिने नेता कार्यकर्ताहरूमा वडा संयोजकदेखि केन्द्रीय सदस्य समेत रहेका छन्। जसपामा यो 81 पहिरो किन खस्यो त? आज हामी यही सवालको वरिपरि रहेर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ जसपाका पूर्व मधेस प्रदेश समितिका सदस्य सलाउद्दिन अहमदज्यू। हामीसँग आइसक्नु भएको छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सलाउद्दिन सर।
धन्यवाद छ अशोकजी र यो तपाईँको नेपाल पोस्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई।
मधेस आन्दोलनको मुहार फेर्ने पार्टी, मधेस आन्दोलनदेखि नै तपाईँ अनवरत रूपमा मधेस र मधेसीका लागि लडिरहनु भएको नेता कार्यकर्ता, तपाईँको एउटा राजनीतिक यात्रा सुरु भएको पार्टी अन्तत आएर छोड्नुपर्ने अवस्था किन आयो? मेरो पहिलो प्रश्न यहाँलाई यही।
एकदम राम्रो कुरा तपाईँले भन्नुभयो। हामी कुनै पनि राजनीतिक एउटा पडाउको कुरा गर्छौँ भने राजनीतिक एउटा सिनारियो हो जुन चल्दै जान्छ र परिस्थिति अनुसार त्यो अघि बढ्दै जान्छ। हामी तत्कालीन मधेसी जनअधिकार फोरम हुँदै अहिले जनता समाजवादी पार्टी नेपालमा आयौँ। हाम्रो एजेन्डाहरू जुन थियो, सबभन्दा प्रमुख एजेन्डा सङ्घीयताको थियो, जसलाई हामी प्राप्त गऱ्यौँ। सङ्घीयता, समानुपातिक, समावेशी लगायतका सम्पूर्ण मुद्दा जुन मधेस आन्दोलन ताकाका उठाएका सम्पूर्ण मुद्दाहरूमध्ये लगभग अधिकांश मुद्दा हामीले प्राप्त गरिसकेको अवस्था छ। अब हाम्रो मुद्दा भनेको समाजवादको मुद्दा हो। त्यो समाजवादमा हामी एउटा कुरा स्पष्ट हौँ, मात्र मधेसी होइन, यो देशमा रहेका सम्पूर्ण उत्पीडित जनजातिदेखि लिएर मधेसी, दलित, अन्य मुस्लिम समुदाय, थारू समुदाय सम्पूर्णको कुरा गर्दै राख्दाखेरि मधेसी जनअधिकार फोरम हुँदै जनता समाजवादी पार्टीसम्म आउँदाखेरि यो अध्याय अहिले हाम्रो हिसाबले समाप्त भइसकेको छ। एउटा आन्दोलन समाप्त भइसकेको अवस्था छ। अबको आन्दोलन भनेको समुन्नत समाजवादको आन्दोलन हो, भ्रष्टाचार मुक्त समाजको आन्दोलन हो। यो नेपालमा भ्रष्टाचारको कुरा गर्दाखेरि मलाई आफै हाँसो उठ्छ तपाईँ सम्पूर्णलाई, किनभने एकजना साथी म प्लेनमा यात्रा गर्दाखेरि एकजना भेट्नु भएको थियो, उहाँ भन्दै हुनुहुन्थ्यो कि भ्रष्टाचारलाई पनि संस्थागत गर्नुपर्छ यहाँ। जस्तै तपाईँ कुनै काम गर्न जानुहुन्छ भने त्यसको पनि ट्याक्स कटाउनुहोस्, त्यसको पनि भ्रष्टाचारीको जस्तै तपाईँले नागरिकता बनाउनुहुन्छ कति रुपियाँ लाग्छ भ्रष्टाचार, कति रुपियाँ घुस चाहियो, 100 रुपियाँ चाहियो भने त्यसको कति पर्सेन्ट तपाईँ घुस त्यो ट्याक्स लिनुहोस्। मतलब भनेपछि यहाँ भ्रष्टाचार संस्थागत छ।
तपाईँले भन्न खोज्नुको मतलब जनता समाजवादी पार्टीमा रहेर समाजवादको यात्रा अघि बढ्ला जस्तो तपाईँले देख्नु भएन अब?
हजुर, यसमा किन देखिएन भने अहिले तपाईँ भर्खर कुरा गरिराख्दाखेरि हामी अब सम्पूर्ण नेपालको कुरा गरौँ। अब एउटा अध्याय समाप्त भइसकेपछि अब नेपालको हामी कुरा गर्छौँ भने अहिलेको जनता समाजवादी पार्टी मलाई लाग्छ एक वर्षदेखि आज टुट्ने भोलि फुट्ने यस्तो प्रक्रियाहरू भइराखेको छ।
होइन, त्यो टुटफुटको प्रक्रिया त यहाँले अघि भने जस्तै मधेसी जनाधिकार फोरम गठन भएर अघि बढ्दा बढ्दै अहिलेसम्म यहाँ आइपुग्दाखेरि कतिचोटि टुटिसक्यो, कतिचोटि फुटिसक्यो। तपाईँहरूलाई हिन्ट चाहिँ किन भएन अगाडि नै कि यो पार्टीमा रहेर चाहिँ समाजवाद अगाडि बढ्दैन, लामो यात्रा गर्न सकिँदैन भन्ने कुरा पहिले चाहिँ तपाईँहरूले?
एकदम राम्रो। म एउटा कुरा अझ भनेको थिएँ, हाम्रो मेन जुन एजेन्डा थियो सङ्घीयता, समावेशी समानुपातिक प्रतिनिधित्व, यो हामीलाई यो विश्वास थियो कि यो मधेसी जनअधिकार फोरमले नै दिलाउँछ, यसकै एजेन्डा हो भनेर विश्वास गरेको कारणले गर्दा हामी यसमा आयौँ।
त्यही त पहिला
तर अबको जुन हामी भन्दैछौँ, समुन्नत समाजवादको कुरा गर्दैछौँ, त्यो समाजवादको यात्रा मलाई लाग्छ, हाम्रो टिमलाई लाग्छ, जनता समाजवादी पार्टीको अहिलेको नेतृत्वले दिलाउन सक्दैन।
हो, त्यही त भन्दैछु।
त्यस कारणले गर्दा हामीले हजुर
त्यही तिनै उपेन्द्र यादव त्यतिखेर मधेसका मसिया थिए, अहिले आएर तिनी कसरी गलत भए त? उनले किन अगाडि डोर्याउन सक्दैनन् जस्तो तपाईँहरूलाई लाग्यो?
एकदम मधेसको मसियाको कुरा गर्नु एकदम राम्रो हो। मधेसी जनताले मधेसी एउटा प्रदेश पाए, हामीले आन्दोलन गरेको त हामी पाइसकेछौँ फल, तर अबको आन्दोलन जुन हुन्छ त्यो आन्दोलन हामी यो जसपामा रहेर प्राप्त गर्न सक्दैनौँ भनेर हामीलाई लागेर हामी पार्टीबाट राजीनामा दियौँ।
केले रोकिन्छ जस्तो लाग्यो त, के कारण?
अब सबभन्दा ठुलो कारण तपाईँलाई मैले भनिदिएँ, अहिले नै यो पार्टी फुटफाटको कुराहरू, जहाँ थ्रेसोल्ड लाग्यो, अहिले पनि थ्रेसोल्डको कुरा हेर्नुहोस्, यहाँ नेपालमा पार्टी सर्भाइभ हुन पनि अप्ठ्यारो छ, त्यो थ्रेसोल्ड लाग्यो, त्यो थ्रेसोल्डमा बाबुरामजीको अलगै कुरा, हाम्रो मान्य उपेन्द्रजीको अलगै कुराहरू अगाडि बढ्न थालेपछि अब आउने दिनमा हामी कहाँ, उहाँहरूको त गठबन्धन हुन्छ कहीँ न कहीँ कुनै न कुनै ठाउँबाट 4वटा 5वटा ठाउँमा।
होइन, यसो होला, बैठक वीरगन्जमा नि थियो, बैठक काठमाडौँमा नि थियो।
हजुर हजुर
न बाबुराम भट्टराई पक्षले तपाईँहरूलाई भाउ दिए, न उपेन्द्र यादव पक्षले भाउ दिए। कुरा त्यसो पो हो कि?
त्यस्तो कुरा होइन। एकदम तपाईँलाई एउटा कुरा अझ म भन्दिउँ, हामी 27 गते नै यो कार्यक्रम गर्नेवाला थियौँ, 27 गते नै हाम्रो प्रेस रिलिज हुनेवाला थियो। मेबी तपाईँहरू त्यहाँ गएर फर्केर आउनुभयो होला। तर यो जिल्लामा हामी अहिले पनि प्रदीपजीलाई मान्छौँ। प्रदीप यादवजीले एकदम स्पष्ट भन्नुभयो, तपाईँहरूको उहाँले सबभन्दा पहिला उहाँले नै हामीलाई भन्नुभयो कि तपाईँहरूको के छ, बसौँ, कुरा गरौँ, किन तपाईँहरू नआतिनुहोस्, म मन्त्री भएछु, म पनि तपाईँहरूलाई साथ लिएर हिँड्छु। तर हाम्रो जुन अवस्था छ, हामी क्षेत्र नम्बर 4 का हौँ र माननीय मन्त्रीज्यू क्षेत्र नम्बर 1 का हुनुहुन्छ। हाम्रो क्षेत्र नै फरक हो, हाम्रो भौगोलिक अवस्था नै फरक हो। त्यस कारणले गर्दा उहाँले रोक्नुभयो र हामी 3 दिन रोक्यौँ, यो स्पष्ट हो। उहाँले भन्नुभयो म मन्त्री बनेछु, तपाईँहरू मेरो लाज राख्नुहोस्, उहाँको लाज राखेर 3 दिन रोक्यौँ। अब आउने दिन हामी स्पष्ट भनेको थियौँ, 3 दिनपछि हामी राजीनामा गर्छौँ र आज हामी राजीनामा गऱ्यौँ।
समाजवादको यात्रा जनता समाजवादी पार्टीले अगाडि बढाउन नसक्नुको पछाडि जस्तो आरोप पनि लाग्ने गर्छ जसपाका वर्तमान अध्यक्षलाई, उनी चाहिँ एउटा गुटका मात्रै नेता भएर बसे, बाबुराम भट्टराईले पनि आरोप लगाउनु भयो। साँच्चीकै त्यही हो? तपाईँहरूलाई पनि चित्त दुख्नुको कारण?
अब त्यो म त्यहाँसम्म अहिले जान सक्दैन, त्यतिको म कुरा गर्न सक्दिनँ। हामी पर्सावासी र खास गरी क्षेत्र नम्बर 4 का छौँ। पर्साको विषयलाई लिएर हामी अगाडि बढ्ने कुरा म चाहन्छु। उहाँ कस्तो हो, के नेता हो के होइन, यो नेपाल नै जानेको छ सब। उहाँमाथि म कुनै टिका टिप्पणी गर्ने मेरो हैसियत हुँदैन, म त्यहाँसम्म जाँदैन। तर मेरो के हो भने हामी पर्सा जिल्लामा राजनीतिक यात्रालाई कसरी अगाडि बढाउने त्यो सोचेर हामी अब आउने दिनमा हामी हाम्रो भविष्य, हाम्रो आफ्नो भविष्य पनि पार्टीमा, मलाई लाग्छ जनता समाजवादी पार्टीमा हाम्रो भविष्य छैन र यो देशको पनि भविष्य हुँदैन। अनि हामी पार्टीबाट
होइन, तपाईँहरूले त पार्टीभित्रै रहेर पनि त जस्तो बारम्बार कुरा पनि उठ्ने गर्छ पार्टीभित्र, होइन? पार्टीलाई सही नेतृत्व दिलाउन नसकेको कुराहरू पनि आरोप खेपिरहेकै हुन् वर्तमान अध्यक्षले। पार्टीभित्रै रहेर चाहिँ नेतृत्व परिवर्तन गरेर पार्टीले लिएको नीति जुन समाजवादको नीति छ त्यसलाई अगाडि बढाउन पो तपाईँहरूले त्यहाँनिर एउटा गोलबद्ध हुन सक्नु पर्थ्यो नि त।
एकदम राम्रो कुरा गर्नुभयो। तर हाम्रो के आयो भने स्पष्ट कुरा, हामी त्यहाँ रहेर त्यो काम गर्न सक्दैनौँ, स्पष्ट भन्यो।
केले रोक्छ? केले रोक्छ?
त्यहाँ केले रोक्छ भन्ने कुरा त्यही नेतृत्वको जुन आचरणहरू छ त्यो सुरुदेखि अन्तसम्म एकल नेतृत्व छ।
यसको मतलब तपाईँहरूले ठाउँ पाउनु भएन।
होइन, हामी ठाउँ पनि पाएका हौँ, ठाउँ नपाएको भए त्यति ठाउँ हामी बसेर, तपाईँहरूलाई पनि थाहा छ मधेस आन्दोलनको नेतृत्व गर्ने मध्येका पनि हामीहरू हौँ, हामीले गरेका हौँ, प्रत्येक दिन मिडियामा जाने प्रत्येक कुराहरू गर्ने गरेका हौँ, हामीले सम्पूर्ण कुरा गरेका हौँ।
अनि तपाईँको भनाइको मतलब त त्यस्तै आयो नि त।
अहिले पनि हजुर, अहिले
त्यहाँ रोकिनुको कारण चाहिँ तपाईँहरूको कुरा सुनवाई भएन, तपाईँहरूलाई ठाउँ दिइएन।
ठाउँ पनि दिनुभन्दा पनि हाम्रो एउटै कुरा हो कि अबको नेतृत्व हामीले क्षेत्रीय पार्टीसँग बसेर गर्न कहीँ कहीँ हामीलाई लाग्छ हाम्रो जुन लगानी छ त्यो खेर गइरहेछ कि क्षेत्रीय पार्टीहरूको अब समय होइन कि।
अब अहिले हजुर।
हामी भारतको पनि म कुरा गर्न चाहन्छु, एउटा भारतको हेर्नु शिवसेनाको अवस्था, त्यहाँ मेजोरिटी गभर्मेन्टमा हुन्छ, दुईजना गएर अब त्यो अब सीएम नै बदल्यो, शिन्दे सीएम भए। क्षेत्रीय पार्टीहरूको मलाई लाग्छ भविष्य अहिले धेरै अन्धकारमा जान्छ। क्षेत्रीय पार्टीहरूमा टुटफुट हुन्छ, क्षेत्रीय पार्टीहरूमा बढी भनौँ नि एउटा निश्चित ठाउँको भएको कारणले गर्दा बढी एक आपसमा द्वन्द्व हुने र त्यो द्वन्द्व सतहमा आएर कार्यकर्ताहरूलाई पनि
तर नि सलाउद्दिनजी, हो, तर नि सलाउद्दिनजी, छाता जुन तपाईँहरूले वर्षौँदेखि प्रयोग गरेर आउनुभयो अनि के जनतालाई भन्नुभयो कि यही छाताले चाहिँ पानीबाट पनि जोगाउँछ, घामबाट पनि जोगाउँछ भन्नुभयो, अहिले आएर त्यो छाता फ्याँकेर यो छाता काम लाग्ने रहेनछ भनेर फेरि जनता कहाँ जाँदा पत्याउँछन् फेरि तपाईँहरूलाई पनि?
हजुर एकदम राम्रो। हामी मसाल लिएर गएका हौँ, त्यो छाताको कुरै छोड्नुहोस्। पहिला पहिला मसालबाट हामी योभन्दा पहिलाको सरकार बनाएका हौँ, त्यसपछि छाता।
एउटा उदाहरण,
यही हाम्रो अजीब कुरा हुन्थ्यो। राति सुत्यो अर्कै पार्टी हुन्छ, दिउँसो उठ्ने बित्तिकै त्यो पार्टीको नाम झन्डा सन्डा पनि परिवर्तन भएको अवस्था पनि हामीले पायौँ। रातारात पनि राजपा र तत्कालीन समाजवादी एकीकरण भएको कुरा पनि सर्वविदितै छ। त यो परम्पराहरू चलिरहेको छ। म त्यहाँ पनि यदि एकीकरण भएर लोसपा नभएको भए पनि मलाई लाग्छ मधेसमा एउटा शक्तिको रूपमा हुन्थ्यो, तर यो शक्ति देखिएन। र आगामी दिनमा जबसम्म तपाईँसँग शक्ति हुँदैन।
तपाईँहरूको बुझाइ पनि ढिलो भयो नि त। क्षेत्रीय पार्टीबाट चाहिँ कुनै ठोस एउटा यात्रा, लामो यात्रा गर्न सकिँदैन भन्ने कुरा त पहिला पनि आलोचना हुने गर्थे। क्षेत्रीय राजनीतिमा नलागौँ, राष्ट्रिय राजनीति नै गरौँ। तत्कालीन मधेसी जनाधिकार फोरमलाई पनि त्यो एउटा बिल्ला त भिराइएको थियो। ढिलो किन बुझ्नुभयो त?
एकदम राम्रो। त्यसमा म तपाईँलाई एउटा कुरा भनौँ, मधेसको मुद्दा भनेको राष्ट्रिय मुद्दा हो र यो मुद्दालाई अहिले पनि राष्ट्रिय पार्टीले अङ्गीकार गरेको छैन। हाम्रो सबभन्दा ठुलो कुरा हो मधेसका मुद्दाहरू, मधेसका केही यस्ता कुरा। मलाई के लाग्छ, यो देशमा धेरै विभेद छ, दलितसँग विभेद हुन्छ, तर तिनीहरूलाई यही देशको दलित हो भनेर विभेद हुन्छ। तर मधेसीहरूमाथि कस्तो विभेद हुन्छ, यिनीहरू यो देशैका होइनन्, कस्तो अप्ठ्यारो लाग्ला। मलाई त एउटा घटनाक्रमहरू सम्झना छ, तपाईँलाई थाहै छ, मेरो विद्यालय थियो, स्कुल थियो, म स्कुलका सञ्चालक भएर बसेको। एकजना दार्जिलिङको एकजना, अब तपाईँलाई थाहै छ, बुकसुक बेच्नलाई आए मसँग आएर, हाम्रो इन्ट्रेक्सन इङ्ग्लिसमा भइराखेको अवस्था थियो। एकजना अब म्याडम आउनुभयो, मिस आउनुभयो, मसँग नेपाली बोल्दाखेरि उहाँले के भन्छन्, "Are you Nepalese?" मलाई भन्छ, "Are you Nepalese?" अब भन्नुहोस् मलाई कति रिस उठ्छ। मेरो ठाउँमा बसेर म पनि बाङ्गो उत्तर दिएँ, "Where are you standing and I am owner of this school, who am I?" भन्दाखेरि उसको एउटा कन्सेप्ट के छ भने हाम्रो जस्तो फेसको मान्छे नेपाली होइनन्। ऊ आफू दार्जिलिङको भएर ऊ आफूलाई नेपाली भन्छ। मैले भने, "You are not Nepalese, तपाईँ एउटा नेपाली भाषी हो।"
अब
नेपाली भाषी र नेपाली, मैले के भन्न खोजेको भने मधेसीमाथि यो बिल्ला लागेको थियो। यो बिल्लालाई हटाउनको लागि तत्कालीन मधेसी जनअधिकार फोरमको गठनहरू भयो। त्यसको अझ वृत्तमा जानुहुन्छ भने यो तत्कालीन मधेसी जनअधिकार फोरमको गठन कसले गर्यो, यसको पनि इतिहास बेग्लै छ, त्यो पछि कुरा गरौँला। अनि तिनले यो मुद्दा ल्याए र यो मुद्दालाई स्थापित गर्नको लागि आन्दोलनहरू भयो। त्यस कारणले गर्दा हामी त्यो मधेसी पार्टीमा लागेका हौँ, मधेसी जनअधिकार फोरममा लागेका हौँ र त्यो हामीले त्यहाँसम्म हामी गयौँ।
यो कुरा बताउनुहोस् मलाई।
मैले भने एउटा आन्दोलन अहिले समाप्त भइसकेछ, अब अर्को आन्दोलनमा जाँदैछौँ, त्यही भएर यो पार्टीलाई हामी यहाँ परित्याग गर्छौँ।
मलाई एउटा कुरा यो बताइदिनुहोस्, जस्तो तपाईँको पूर्व पार्टी जनता समाजवादी पार्टी, उसले त आफूलाई जब बाबुराम भट्टराईजीको पार्टीसँग एकीकृत भएर एउटा नयाँ पार्टी गठन भयो त्यो बेलादेखि नै उसले आफूलाई राष्ट्रिय पार्टी भन्दैछ, अनि तपाईँहरू चाहिँ क्षेत्रीय पार्टी हो भनेर छोडेर अब निस्किनुभयो त्यहाँबाट, के हो कुरा?
भन्नेमा र गर्नेमा बुझाइमा फरक हुनुपर्छ। कहाँ छ तपाईँको हाम्रो उपस्थिति? तत्कालीन म जसपाका पूर्वको कहाँ छ उपस्थिति, कहाँ छ उपस्थिति भनेपछि
त्यसो भए त तपाईँको पूर्व पार्टीले मधेसको मुद्दालाई राष्ट्रिय मुद्दा बनाउन नसकेको कुरा पनि तपाईँ स्वीकार गर्नुहुन्छ?
म राष्ट्रिय पार्टीको कुरा गर्दाखेरि कुनै पनि राष्ट्रिय पार्टीले मधेसको मुद्दालाई अङ्गीकार गरेको छैन, यसमा स्पष्ट हो। अहिले पनि मधेसको मुद्दा भनेपछि जनता समाजवादी पार्टी या लोसपा इत्यादि पार्टीहरूले लिएको, तर त्यो मधेसको मुद्दा पनि कुन हदसम्म कहाँसम्म, अब भन्नुहोस्, संविधान संशोधनको कुरा यदि कसैले गर्छ भने त्यो हास्यास्पद हो कि होइन? संविधानको अब संशोधन गर्नको लागि यिनै राष्ट्रिय पार्टी चाह्यो भने मात्र हुन सक्छ।
जुन तपाईँको हुम्ला जुम्लादेखि लिएर अनि मेचीदेखि महाकालीसम्मको सम्पूर्ण ठाउँमा जसको उपस्थिति छ त्यसले मात्र गर्न सक्छ। हो, अब हाम्रो यात्रा कस्तो हुनुपर्छ भने यो मुद्दालाई राष्ट्रियकरण गर्नको लागि जसले हामीलाई सहयोग गर्छ त्यतातिर जाने र यो मुद्दालाई साथमा लिएर जाने।
तर आशंका छ सलाउद्दिन सर, आशंका छ जनता समाजवादी पार्टीले भाउ दिएन, अरू कसैले ललिपप देखाएको होला, त्यही भएर चाहिँ तपाईँहरू 69 जनाले जसपा छोड्नुभयो। कुरा के होला प्रश्न पार्नुहोस्।
अब त्यो राजनीतिकमा भइरहेको छ, कसले भाउ दियो कसले भाउ दिएन त्यो आफ्नो कुरा हो। जनता समाजवादीमा पार्टीमा हाम्रो धेरै लगानी छ, त्यो सबैलाई थाहा छ। हामीलाई भनौँ स्थापित गर्ने पार्टी पनि हामी भन्दा हुन्छ, किनभने आन्दोलन ताका हामी जनता समाजवादी पार्टीकै नेता भएर हामीले आन्दोलन गरेका हौँ। जेल या प्रहरीको लाठी यो सबै खाएका मान्छे हामी नै हौँ। त्यो तका हामीले अहिलेसम्म गऱ्यौँ। एकदम अब आउने दिनहरूका लागि विभिन्न कालखण्डमा राजनीतिक हुन्छ, कहिले अगाडि जान्छ कहिले पछाडि जान्छ, त्यसलाई म मान्छु। यहाँ बसे पनि हामी मान्छौँ। तर मैले भन्न खोजेको के हो भने त्यो सब कुरा अलग हुँदा पनि हामीलाई कसैले भाउ दियोस् या नदियोस् त्यसमा पनि कुरा छैन। हाम्रो मुख्य एजेन्डा के हो भने त्यो भाउभन्दा पनि अब हाम्रो गन्तव्य कस्तो हुनुपर्छ यसमा हामी विचार गरेर मात्र यो पार्टी परित्याग गरेका हौँ।
अबको तपाईँहरूको गन्तव्य कतातिर?
अब हामी स्पष्ट भने जुन पार्टीले हाम्रो मुद्दालाई साथमा लिएर जाने यदि पार्टी हुन्छ भने हामी अगाडि बढ्छौँ।
को पार्टीले देख्नु भएको छ त? नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी, कसले देख्नु भएको छ तपाईँहरूले?
अब अहिले म भन्न सक्दैनौँ, कुरा गर्छौँ हाम्रो पार्टीको एजेन्डालाई कसले लिएर अगाडि बढ्छ।
बार्गेनिङ गर्नुहुन्छ?
बार्गेनिङ भन्दा पनि कुरा गरिन्छ, बार्गेनिङ भन्दा पनि कुरा गरिन्छ। सबै पार्टीका साथीहरू भन्छन् आउनुहोस् तपाईँहरू आउनुहोस्।
होइन, चुनाव आउँदैछ त्यसमा अब होइन,
मेरो त स्पष्ट धारणा, मलाई चुनाव लड्नु छैन, यो विधायक र सांसदको स्पष्ट छ। मेरो एउटै अवधारणा हो, म आफ्नो गाउँ बनाउन चाहन्छु र म आफ्नो स्थानीय तहको चुनाव लडेर काम गरेर देखाउँछु।
होइन, यहाँ तपाईँहरूका साथीहरूको टिकट पनि कटिने त्यो एउटा हुन्छ नि दूरदर्शिता उहाँहरूले देखेर छोडेर अर्को पार्टीको लागि अर्को पार्टीमा जान तयार भएर छोडेको पनि त हुनसक्छ।
होइन, हुन सक्दैन। एउटा हाम्रो साथी वीरेन्द्र यादवजी हुनुहुन्छ, उहाँ लामो मधेस आन्दोलनमा भन्दा सिनियर हो। उहाँ जहिले पनि कुनै पनि यस्तो आन्दोलन हुँदैन थियो जुनमा उहाँको टाउको नफुटोस्, त्यस्तो आन्दोलनकारी हो। उहाँको टिकट यसपालि कहीँ न कहीँबाट आदरणीय अध्यक्ष उपेन्द्र यादवजीले भनिदिनु भएको थियो तपाईँले गठबन्धनको भए पनि टिकट पाउँछ, तर हामी मात्र टिकटको लागि होइनौँ। हाम्रो अहिले पनि एजेन्डा उहाँ नै हो, हामीलाई चुनाव लडाउने भनेको उहाँ नै हो, हाम्रो जुन समूहबाट हो उहाँहरूलाई नै हामीले चुनाव लडाउनुपर्छ।
तपाईँहरूले भनेको जस्तो मधेसको मुद्दा जुन पार्टीले अङ्गीकार गरेर अगाडि बढ्छ हामी त्यही पार्टीमा जान्छौँ भनेर त भन्नुभयो, र तपाईँ आफै भन्नुहुन्छ फेरि राष्ट्रिय पार्टी कुनैले पनि मधेसको मुद्दालाई राष्ट्रिय मुद्दा बनाएको छैन, जानुहुन्छ कहाँ?
एकदम बनाएको छैन। यदि हामी गयौँ भने, हामीसँग कुरा भयो भने, यदि उनीहरूले मधेसका मुद्दालाई पनि आत्मसात गरेर अगाडि बढाए भने हामी जान्छौँ, त्यसमा कुनै घटनाक्रमहरू छैन, नत्र अहिले हामी स्वतन्त्र बस्छौँ। त्यही हो।
हुन्छ, हामी कार्यक्रम आमने सामनेको अन्त्यमा छौँ। अन्त्यमा सर सलाउद्दिन सर, यहाँका केही विषयवस्तु छुटेका छन् भने प्लिज।
एकदम तपाईँले यो समयमा यो हाम्रो कुरालाई जनतासम्म राखिदिनु भएकोमा हार्दिक धन्यवाद छ। र हामी अबको राजनीतिक गन्तव्य भनेको वैचारिक विचार मिल्ने राजनीतिक गन्तव्य गर्ने र आफू सही ठाउँमा गएर नेतृत्व गरेर यो देश र आफ्नो ठाउँलाई बनाउने एउटा दृढ सङ्कल्प लिएर अगाडि बढेका छौँ र त्यही अगाडि बढ्ने क्रममा हाम्रो साथ तपाईँ सम्पूर्णहरूलाई हाम्रो साथ चाहिन्छ र त्यही साथका साथ मलाई आशा र विश्वास छ हजुरहरूको साथ पाउँछ र हामी अगाडि बढ्छौँ।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। धन्यवाद।
हजुर, नेपाल पोस्ट डेलीको फेसबुक पेज र युट्युबबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रममा आमने सामनेको आजको श्रृङ्खला सकिएको छ। अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।